दल भनेको पातहरू, फलहरू, मूल, जडीबुटीहरू, गन्ध विधि अनेक नाना अनि पवित्र छन्, सुन्दर छन्, अमृत समान तुल्य छन्।
सबै खान थाल्यो होला।
सादर सब कहाँ राम गुरु पठाई भरि भरि भार। अनि वशिष्ठले सबैका नजिक नजिकमा भारीका भारी पठाइदिनु भयो त्यहाँका सबैलाई। पूजी पितर सुर अतिथि गुरु लगे कर्ण फरहार।
अतिथि गुरु लगे
अनि सबैले पितृहरूको पूजा गरेर, देवताहरूको चाहिँलाई चढाएर,
गरेर
चढाएर
ब्राह्मणहरूलाई चढाएर अनि सबैले आहार गर्न थाले,
गुरुलाई चढाएर
फलाहार
फलाहार गर्न थाले।
फलाहार गर्न फल
गर्न थाल्यो।
यही विधि बास र बिते चारी, यस प्रकारले 4 दिन बिते।
बिते सबै
ए
राम हुने रखी नर नारी सुखारी भनेको रामलाई हेर्न पाएपछि 4 दिन बितेको थाहै पाएन,
थाहा
आएन।
आनन्दित छन्, दिन बितेको थाहा छैन, 4 दिन भइसक्यो।
छैन।
दो समाज असी रुचि मनमाई, दुईटै समाजको मनमा यस्तो रुचि छ। बिनु सिय राम फिरब भल नाइ भनेको राम र सीतालाई नलगिकन अब फर्किनु उचित छैन, सबै दुवै पक्षले यो सोचिरहेको छ।
छैन।
सीता रामसँग वनवासु कोटि अमरपुर सरिस सुवास, किन सीता र रामसँगै वनमा बस्नु पनि करोडौँ इन्द्रलोकमा बसे सरह त यही नै छ। परिहरि लखन राम वैदेही जेही घरु भाव बाम विधि केही भनेको राम र लक्ष्मणलाई छोडेर, सीतालाई छोडेर जेही घरु भाव, जसलाई घर मनपर्छ, घर मन पर्नु भनेको त्यसको दैव चाहिँ बायाँ रहेछ, उल्टो छ, दैवले उसलाई साथ दिएन भन्ने सोच्नु, जसले राम र सीतालाई छोडेर घर गएर बस्न खोज्छ।
छोडेर बायाँ छ।
दाहिन दहौँ होई जब सबही राम समीप बसिए वन तबै। दाहिन दैय भनेको जब दैव दाहिनी हुन्छ, जब सबको राम समीप भनेको त्यसको मात्रै रामसँग बस्ने मौका मिल्दछ। मन्दाकिनी मज्जनु तिहुकाला, मन्दाकिनी भनेको गङ्गाजीमा तिनै समय नुहाउने, बिहान नुहाउने, दिउँसो नुहाउने, बेलुका नुहाउने, तिनचोटि पनि नुहाउनु पर्ने। त्यहाँ बिहान एकचोटि नुहाउँदा यहाँ के के हुन्छ, तातो पानी चाहिन्छ भने
त्यही त अनि कहाँ सकिन्छ र।
जाडोमा त गाह्रो छ।
के हो राम्रो तातो पानी
राम दर्शु मुद मङ्गल माला,
राम्रो
रामको दर्शन गर्नु, आनन्दसँग बस्नु यही नै ठिक छ। अटनु रामगिरी भनेको, अटनु भनेको ट्राभलिङ के,
राम्रो
हजुर।
हिँड्ने, घुम्ने, भ्रमण गर्ने। रामगिरी भनेको रामको पर्वतमा
मैले केलाई भन्नु तपाईँ?
राम
वन अनि तपस्याहरूको स्थल।
ए कहिले भोलि नै?
असनु अमिय, खानेकुरा अमृत समान छन् यहाँका।
मङ्गलबार, भोलि सोमबार, पर्सि दशमी एकादशी।
समकन्द मूल फल सबै जति मिठा छन्। सुख समेत सम्बत दुई साता भनेको अब हामीहरू चाहिँ दुई साता चाहिँ वर्ष, दुई साता भनेको
हजुर।
ए 2014
आज अष्टमी दस, आज
14 वर्ष नि, दुई साता
ए
दुई सात
भनेको त 14 वर्ष भयो त
अष्टमी नवमी होला, के छ, ठिकै छ।
ए किन त्यत्रो?
वर्ष।
अनि
होइन, 14 वर्ष यहीँ बिताउँछ भनेका उनीहरूले।
ए उनीहरू पनि बस्नुभयो होइन?
सम्पत्त दुई साता भनेको दुईटा सात भनेको कति, 14 वर्ष भएन।
के
ए उनीहरू पनि त्यहीँ बस्नुभयो।
सुख समेत अनि बस्न खोजे उनीहरूले, एउटा आपसमा कुरा गरेका।
ए के भन्नु के खनाल?
हामी जानुहुन्न भनेको हामी पनि यहीँ बस्छौँ भनेको।
यहीँ 14 वर्ष हामीले चाहिँ यही फल खाने, यताउता घुम्ने,
रमानी,
तपाईँ जानुहुन्न भने हामी जानु।
यसैमा हामीहरू बिताउँछौँ। दुई साता
भरतले भने म पनि जान्न जान्छु भने।
रमानी, ए नमानी,
पलसम्म होइन जनी जात भनेको हाम्रो 14 वर्ष पनि हाम्रो एक आँखा झिम्काए बराबर हुनेछ भनेको हामी अयोध्या नफर्क्यौँ, रामसँगै यहीँ बसौँ, 14 वर्षपछि रामसँगै लिएर जाउँला, त्यस्तो पनि निर्णय गरे तिनीहरू।
नमानी खनाल। हस् हस्, त्यो जाउँ न त्यहीँ। हस् हस् हस्,
यही सुख जोगन लोक सब कहीँ कहाँ अस भागु सहज सुभाय समाज दुहु राम चरण
म 7 बजे। हस् हस्, म के भइदिइरहेको छु। हस् हस्।
राम चरण अनुराग।
अनुराग। यही सुख जोग, यस्तो सुखको लागि चाहिँ कहाँ यस्तो 14-14 वर्षसम्म बस्ने हाम्रो कहाँ भाग्य छ र, यहाँ बस्न कहाँ पाइएला र भन्न थाले। सहज सुभाय समाज भनेको सहज रूपमा सबैको चाहिँ यही इच्छा चाहना, सबैको चाहिँ राम चरण, राममा प्रेम गरेर यस्तो चाहना सबैले व्यक्त गरे। यही विधि सकल मनोरथ गरे, यस्तै प्रकारले सबैले इच्छा प्रकट गर्दछन्। वचन सप्रेम सुनत मन हरै, यो वचन सुन्दाखेरि सबैको मन हरण हुन्छ। सिय मातु त्यही समय पठाई, दासी देखि सुअवसर आई।
सीताको आमा
सिय मातु त्यही समय पठाई र सिय मातु त्यही भनेको सीताका जुन सीताकी आमाले त्यही समयमा दासीदेखि सो अवसर भयो भनेको त्यही अवसर जानेर एउटै काम गर्ने मान्छे पठाइरहेछिन् कि सुनैनाले सीतालाई।
आमाले त्यही बेला एउटा दासीलाई पठाए। त्यो जङ्गलमा काम गरेर पठाए।
त्यही अवसरमा आएर
अब त्यो जङ्गलमा के काम हो?
के भएको
सावकाश सुनि सब सिय सासु आयो जनक राज र निवासु। र सावकाश भनेको अवकाश भनेको त्यहाँ एकछिन फुर्सद भएको ठाउँ।
साउकास फुर्सद लिएर
सुनि सब सिय सासु, सीताका सासूहरूलाई फुर्सद छ भनेपछि आयो जनक राज रनिवास भनेको राजा जहाँ बस्थे नि जनक राजा, त्यो ठाउँमा त्यहाँ पुगे, भेट हुन आए।
रानीहरू
कौशल्या सादर सनमानी आसन दिए समय समानी। अनि कौशल्याले तिनीहरूलाई आदर दिनुभयो, सम्मान गर्नुभयो, आसन दिए भनेको बस्नको लागि बस्न दिनुभयो समय अनुसार।
बस्नलाई
समय उचित। अब त्यहाँ ठुल्ठुला गद्दा हुने भएन थियो र अब जे थियो त्यही।
सबैले
शिलु सनेह सकल दुमोरा भनेको प्रेम, शील, प्रेम दुईतर्फै चाहिँ छ। द्रवैदेखि मुनि कुलिस कठोरा, सुनि कुलिस कठोरा भनेको त्यो दशा देखेर भनेको वज्र समान छाती पनि सबैको के भइरहेछ, पग्लिरहेछ। पुलक शिथिल तन बारी विलोचन भनेको सबैको शरीर शिथिल भइरहेछ, आँखाबाट आँसु छछल्किरहेका छन्। मै नख लिखत लिखन लगी सब सोचन, र सबैले चाहिँ सोच गर्न थाले। मै नख भनेको हेर्नु यस्तो बुढी खुट्टाले चाहिँ यस्तो कोतार्ने के, जमिन कोतार्ने, यसो केही भएन भनेदेखि अब केही गर्छ भने खुट्टाले चाहिँ नङ यसरी घिसार्छ, सबैले चाहिँ नङ घिसार्न थाले।
नङ कोतार्ने मैना नङ यसो बुढी औँलाले कोतार्ने
मै नख भनेको पृथ्वीमा नङ लेख्न थाले, लेख्ने भनेको कोट्याउने के, खुट्टाको
लेख्न थाले, निकाल्न थाले।
राम्रो राम्रो हुन्छ, अलक्षिण लाग्छ भन्छन् त।
बुढी आउन थाले। अलसिन लाग्ने होइन, त्यो त ऊ चिन्ताले यसो गर्ने, त्यो त स्वभाव हो एउटा, होइन।
ए उनीहरूले सोचे कसोको चराउने बानी।
गोडियाले गोडिया कराउँदाखेरि कराउँदा अलक्षिण,
गोडियाले गोडिया भने एउटा खुट्टाले अर्को खुट्टा कन्याउनु हुँदैन, त्यो पो अलक्षिण हो।
ए
भुइँ कोतार्ने त अलक्षिण होइन।
अनि सिन्टा नङले चिर्दाखेरि अलक्षिण चिन्ता।
सबै सोच गर्न थाले।
ए
सब सिय राम प्रीति की सी मूर्ति, जनु करुणा बहु वेश विसुरती। सबै सीता र रामका प्रेमका चाहिँ मूर्ति जस्तै भएका छन्। जनु करुणा बहु वेश विसुरती, मानौ कि उनीहरू चाहिँ करुणाको चाहिँ एउटा रूप धारण गरेर तिनीहरू त्यहाँ आइरहेका छन्।
मूर्ति रूप बेच
सियमातु कह विधि बुद्धि बाँकी, जो पय फेनु फोहोर फबी टाँकी।
मातुको विधि बुद्धि जो फेन फोहोर
अब के ल्याएर वज्र प्रहार गर्यो, यो अब यहाँ नपढी मलाई पनि आउँदैन।
बुद्धि बाँकी।
ए
सिय मातु कह विधि बुद्धि बाँकी,
विधाताको बुद्धि धेरै टेढो छ।
सीताको आमाले
विधि
सिएमाको विधि बुद्धि बाँकी।
भन्नुभयो विधि भनेको ब्रह्माको बुद्धि चाहिँ टेढो छ भनेको यो जुन जे भयो यो ब्रह्माको सोझो बुद्धिले होइन, यो चाहिँ खराब बुद्धि।
बाँकी यो मातु
जो पय फेनु,
फेन फोहोर पय फेन भने समुद्रको फेन होइन के दुधको चाहिँ सेतो।
जो पय फेनु फोहोर फबी टाँकी भनेको यो जस्तो चाहिँ यो दुधको तर अथवा चाहिँ समुद्रको फेन भन्ने चाहिँ बाहिर बगेको, त्यो त चाहिँ एउटा सहज रूपमा त्यसलाई यसो हातले पन्छाए पनि पन्छिन्थ्यो, तर त्यस्तो पन्छिने उसलाई चाहिँ यत्रो घन ल्याएर ड्याङ नसुहाउँदो भयो भन्ने खोजेको कि त्यस्तो परिस्थिति सिर्जना भनेको त त्यसलाई त यसो गरेर हातले यसो गरेर पन्छाउने फु गरे पनि यतातिर जान्छ नि, तर त्यो डरलाग्दो अवस्था भयो कि त्यो करुणाको सागर त्यसमा चाहिँ घन ल्याएर छिनो ल्याएर यसरी ड्याङ भनेको हाने जस्तो अवस्था भयो अरे कि
त्यस्तो परिस्थिति हाने जस्तो भयो। विधाताको वज्र भन्छ नि।
विधाताको वज्र यस्तो परिस्थिति सिर्जना भयो।
सुधा देखि
सुनिए सुधा देखि गरल सब कर तुति कराल, जह तह काक उलुक बक मानस सकृत मराल। भनेको संसारमा सृष्टि गर्दाखेरि भगवानले विधाताले दुई कुरा बनाएको छ अरे। के बनाएको छ? दुईटा कुरा के के? राम्रो नराम्रो, विष अमृत। सुनिए सुधा, अमृत भन्ने कुरा हामीले सुनेका छौँ तर देखेका छौँ त छैन। भनेको सुन्दाखेरि हामीले अमृत सुन्दछौँ तर देख्दाखेरि हामीले विष चाहिँ देखेका छौँ नि फेरि। ब्रह्माको सृष्टिमा त दुवै कुरा छ नि, अमृत पनि छ विष पनि छ, तर सुनिए सुधा अमृत सुनेका मात्रै छौँ तर विष देखेका पनि छौँ।
बिस देखेको
सब करतुती कराल भनेको यो दैवको चाहिँ खेल चाहिँ अत्यन्त डरलाग्दो मात्रै छ। अनि जहाँ कौवा र हाँस यस्ता हामीले सुनेका छौँ हाँसहरू, र देख्दाखेरि हामीले कौवा देख्छौँ, उल्लु देख्छौँ, बकुला देख्छौँ। मानस सकृत मराल भनेको त्यो जुन राजहंसहरू छन् त्यो त कुनै कुनै ठाउँमा त देख्न पाइन्छ नि, सबै नराम्रो मात्रै। भनेको यो संसारमा सबै कुरा छ भनिन्छ तर नराम्रो कुरा मात्रै धेरै छ, राम्रो कुरा त देख्नमा छैन।
सुनि सशोचक देवी सुमित्रा, शोकयुक्त भएर फेरि देवी सुमित्राले भन्न थाल्नुभयो, विधि गति बढी विपरीत विचित्रा, यो दैवको गति चाहिँ बडो विपरीत छ, उल्टो छ, विचित्रको छ। जो सृजी पालै हरै बहोरी, बालकेली सम विधिमति भोरी। जो सृजी पालै भनेको पहिला सृजना गर्छ, हुर्काउँछ, अनि त्यसैलाई फेरि आफैले निमोठ्न अनुसार पाल्छ। अब दैव बालकेली भनेको केटाकेटी जस्तो तासको घर बनाउँछन् है, हो बच्चा बनाए खेले अनि एकचोटि भत्ता भत्काए हिँडे। यो पनि दैव र केटाकेटी यस्तै हो। तुलना गर्छ। भोरी भनेको यो भोलो, यसको चाहिँ खेल जस्तो विवेक शून्य छ। कौशल्या कह दोष न काहु, कर्म विवश दुःख सुख क्षति लाहु। फेरि कौशल्याले आफ्नो मत भन्नुभयो कि यसमा कसैको पनि दोष छैन, कर्म विवश भनेको आफ्नो कर्मको फल भोग्नको लागि कर्मको वशमा छन् सबै मान्छेहरू, दुःख पनि कर्मबाट पाउने हो, सुख पनि, क्षति भनेको हानि, लाभ भनेको लाभ,
हानि लाभ
लाभ हुनु हानि हुनु यो सबै कर्मको गति हो।
कर्मको
कठिन कर्म गति जान विधाता, यो कर्मको गति यति कठिन छ कि यो दैवलाई पनि थाहा छ। जो शुभ अशुभ सकल फलदाता, जसले शुभ र अशुभको फल दिइरहन्छ। ईश्वर जाई शीश सबै, ईश्वर जाई भनेको ईश्वरको इच्छा नै सबैको शिरोपर छ भनेको उसको इच्छा बिना हामी कसैले पनि पात पनि हल्लिँदैन, सबै जे उसैको इच्छाले हुन्छ।
उत्पत्ति लय स्थिति पालन
उत्पत्ति भनेको उत्पत्ति हुनु, स्थिति भनेको स्थिति पालन, लय भनेको संहार।
नाश गर्ने संहार गर्ने
विष होस् अमीके, विष होस् अमृत होस्, सबै उसैको हातमा छ। देवी मोहवश सोचिय वादी भनेको हे देवी, देवी भनेको कसलाई भने जनक राजाकी पत्नी सुनैनालाई। यो मोहवश हजुरले यसरी नसोच्नुहोस्, यो सोच्नु के वादी भनेको बेकार छ। विधि प्रपञ्च अचल अनादि, यो दैवले चाहिँ अनादिकालदेखि यस्तै कुरा के उटपटाङ। अब हेर्नुहोस् न, त्यो हुन्छ नि, बिहा गर्नलाई के कुरा छिन्न गए, बस पल्ट्यो, कति मरिरह्यो, के खोज्या हुन्छ के भइरहेको हुन्छ, जे सोचे लगाएर त्यही
प्रपञ्च ठिकै छ।
बिहा गरेपछि पल्टेको, गरेपछि
गरेपछि यो जेसुकै होस् त कस्ता कस्ता भएर
होइन हौ, फर्किँदाखेरि कि।
बिहा गरेर फर्किँदा
अँ
कुरो छिनेर होइन,
होइन, बिहे गरेर
जस कस्तो सोचाइ थियो कहाँ के हुन्छ कि, ओ बिहा गरौँला बुहारी ल्याउँला के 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 सोच्छन्,
सोध्दै होइन भन्छु म त।
अँ।
विधिको प्रपञ्च के छ
विधि प्रपञ्च
हुने कुरा
पहिला त्यो
कहाँ के हुन्छ होइन। मान्छे घर बनाउँछ अनि घर सर्ने भनेर ठिक्क परे हुन्छ, बाटोमै टाइम
त्यो मुख्य मान्छे नै बितेका हुन्छ
बितिरहेको हुन्छ कि के के हुन्छ, सोचे अनुसार कसैको पनि हुँदैन।
81
हुँदैन त्यही त।
यो।
तल त्यो सरिता भन्ने बस्ने त्यो
81।
अँ
सरिता बिहा 10 बजे जाने बिहा हो। त्यो सरिताको पहिलो यहाँ बस्दिन्थे
यहाँ 70 10।
अँ।
काइलोहरूको त्यसको दाजु बिहान आयो।
यो घोडा।